हेलो गाइस, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल सिला चामलिङ राईमा। र आज चाहिँ एकदम स्पेसल गेस्ट आउँदै हुनुहुन्छ हाम्रो घरमा। बहिनी अनि ज्वाइँ आउँदै हुनुहुन्छ। अनि बहिनी चाहिँ एचएम होइन, एचएम पढेर, होटल म्यानेजमेन्ट पढेर एकदमै राम्रो होटलमा वर्किङ गर्नुभएको। अनि ज्वाइँ पनि होटल म्यानेजमेन्ट पढेर जस एकदम राम्रो होटलमा चाहिँ वर्किङ गर्नुभएको छ। ज्वाइँ चाहिँ टोकियो हुनुहुन्छ, बहिनी चाहिँ सब पहिले सेन्दाई हुनुहुन्थ्यो, अहिले पनि के भन्छ ट्रान्सफर गरेर टोकियो नै आउनुभएको छ। एकदमै राम्रो छ कि उहाँहरूको चाहिँ एकदम होटल म्यानेजमेन्ट पढेर होइन वर्किङ गरेर एकदमै राम्रो छ। एकदम बहिनीको चाहिँ मैले पहिले पनि भिडियो बनाइसकेको छु एक दुईवटा। सो आज पनि एकदमै धेरै कुराहरू गर्नेछु बहिनीसँग। सो अहिले चाहिँ मैले यहाँनिर के गर्दैछु भन्दाखेरि हेर्नु सक्नुहुन्छ, बनाउँदैछु सुँगुरको मासु होइन, यहाँ सुँगुरको मासु बन्दैछ। अनि यता यो भइहाल्यो ससेस होइन, अक्टोपस ससेस। यहाँ साग बनाएको छु। अनि यहाँ चाहिँ मैले सिद्रा र टमाटरको अचार बनाएको छु। अब यहाँ फेरि यो पनि यसको तिते करेलाको अचार, तिते करेला आलुको अचार बनाउँछु। मेरो बुढा चाहिँ यहाँ छोराको लुगा धोएर सुकाउन जाँदै हुनुहुन्छ। आजको मौसम पनि एकदम राम्रो छ, पानी परेको के अरे घाम लागेको छैन, एकदम रमाइलो मौसम छ। छोराको एबिसिडी यसो पल्टाइदिएको, यहाँ धेरै टेकियो यस्तो। बुढा, फर्स्ट टाइम छोराको लुगा धुनुभएको कस्तो अनुभव भइरहेछ?
कहिले लुगा नधोएको जस्तो के कुरा गरेको?
फर्स्ट टाइम कसम तपाईँले फर्स्ट टाइम धुनुभएको गफ नदिनु ल।
छोराकै धुनुपर्छ, अरू बेला धुइँदैन।
होइन हौ, छोराको लुगा चाहिँ फर्स्ट टाइम धुनुभएको क्या। अरू बेला मम्मीले धोइदिनुहुन्थ्यो जहिले, अनि म धुन्थेँ जहिले, अनि आज फर्स्ट टाइम कस्तो फिल भएछ बुढा?
कस्तो फिल हुन्छ भन्छ हौ, है तेरि
भन्नु न हौ, रमाइलो।
धोबी जस्तो फिल भयो। के कस्तो फिल हुनु हो? लुगा नधोएको भए हुन्थ्यो है, लुगा नभएको, लुगा नधोएको नगरेको भए त हुन्थ्यो।
ए छोराको लुगा होइन, अरू बेला त होइन, वासिङ मेसिनले धुन्थ्यो नि त अरू बेला त, अहिले त हातले धुनुभयो नि त, त्यो कुरा भन्नु खोजेँ क्या मैले चाहिँ।
केही के त्यस्तो त्यो नौलो केही नै होइन नि।
हो, अलिक पर पर राख्नु है, यो एकै ठाउँ टेचाक्क नपार्ने हिजोको जस्तो है। बुढाले हातले धोएको चाहिँ नौलो लाग्यो कि भनेर नि, नभए त मेसिनले धुन्छ नि त अब अरू बेला चाहिँ।
थोडी न नेपालमा के सबैको घरमा छ,
हो, त्यही भन्न खोजेको। अब 6 वर्ष 7 वर्ष, 7 वर्ष भयो जापान आएको, 7 वर्षपछि बाबु छोराको लुगा हातले धुनुभएको कस्तो फिल भयो भन्नु लु।
त्यही पनि अब
धोबी फिल भयो।
कस्तो फिल हुनु छ्या, कस्तो क्वेसन पनि यो कस्तो हो यो?
मेरो यहाँ मासु डढो हेत्तेरिका खाऊ। गाइस, आज मेरो बुढाको काम चाहिँ एकदमै धेरै छ होइन। अहिले बाबुको लुगा धोएर सुकाउँदै हुनुहुन्छ होइन, सुकाउँदै हुनुहुन्छ। अनि फेरि अब यहाँ के गर्नुहुन्छ भने उहाँले अब भाँडा मस्काउनुहुन्छ। भाँडा हाँसिरहेको छ होइन, एकदमै मजाले। कतिखेर यम दाइ आएर भाँडा मस्काउने भनेर भाँडाले पर्खिरहेछ होइन, भाँडा होइन दाइलाई पर्खेको है। ल मासु चाहिँ यसरी एकदमै रातो रातो पारेर भुट्दैछु म। सुरुमा चाहिँ म रातो बनाउँछु, अनि पछि मात्रै यो बोसो फालेर प्याजहरू हालेर पकाउँछु कि। मेरो स्टाइल चाहिँ त्यस्तो छ गाइस। तपाईँहरू कसरी पकाउनुहुन्छ कमेन्ट गर्नुहोला। छोरा चाहिँ सुतिरहेको छ मस्त, यहाँ हेरौँ है त। ए छोरा सुतिरहेको छ मस्त भनेको त। ओ छोरा त हौ साने, के हो तिम्रो पारा? मा छोरा मस्त सुतिरहेको छ भनेर म चाहिँ ढुक्क भएर उयो पुरा यहाँ कुलर लगाइदिएको, यो कोठामा एसी छैन त्यही भएर। ओए बा सानो, कतिखेर उठ्यौ? यस्तो छ कि यो छोरा त उठेको पनि थाहा पाउँदिनँ म त, चाइचुइ केही हुँदैन हौ। कतिखेर उठ्नु भएको तपाईँ? अमै मै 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 उठ्ने पो भएछ त नि। अनि मै अनि यता हेर्नु त, यता हेर्नु त, कतिखेर उठ्नु भएको भन्नु त, कतिखेर उठ्नु भएको? यो बा लु पापाले भाँडा मस्काउँछ भनेको त अब छोरासँग खेल्छ पापा। ए मेरो छोरा यस्तो ज्ञानी छ, हेर्नुभयो नि। ले
मैले
हाम्रो गेस्ट आइसक्नु भएको छ। यता बहिनी हुनुहुन्छ, यता ज्वाइँ हुनुहुन्छ।
तपाईँ यस्तो नि त, डाइरेक्ट अब त्यो क्यामेराको अगाडि के भन्दा चाहिँ फर्स्टमा स्टार्ट चाहिँ के हो गर्दा चाहिँ राम्रो हुन्छ भनेर
म त फोनमा बोलेको हेलो हेलो।
ज्वाइँ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम हुनुहुन्छ है।
हो नि।
ल स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा ज्वाइँ साहब।
आज चाहिँ म चाहिँ फर्स्ट टाइम आएको। Thank you so much.
नमस्ते नमस्ते।
नमस्ते सबैजनालाई।
नमस्ते।
यता दिदीको युट्युबकोमा हेर्नुहुने, दिदीलाई माया गर्नुहुने, हेर्नु सबैजनालाई मेरो तर्फबाट नमस्कार।
दिदीको युट्युब च्यानल।
फर्स्ट टाइम आज म दिदीकोमा आएको। दिदी त होला है?
दिदी।
यसो अब हामी राईहरूको लागि
यहाँ कति मिठो खानेकुरा।
ससेज कति मिठो भइरहेछ मलाई।
खाना। ल, धन्यवाद मिठो भनिदिनु भएकोमा।
फेरि फेरि भेट्दै गरौँला।
अनि ज्वाइँ त खतरा बोल्नु हुँदो रहेछ त अनि बहिनी, लजाउनु हुन्छ भन्दै हुनुहुन्थ्यो क्या बहिनीले।
मैले बोल्नु सिकाउँछु, हेलो हेलो।
तपाईँ छोरा बोक्नु त।
के अरे, मलाई चाहिँ क्यामेरा आउन बित्तिकै उता कसले हेरिरहेछ जस्तो लाग्छ।
उसको त जिनमै छ नि अब, किनभने दिदीले भिडियो बनाएको बनाइ पेटमा भएदेखि अनि ऊ बाबु त अब एक्टिभ हुन्छ।
खै, कस्तो
छोरा युट्युबर हुने हो छोरा?
युट्युबर।
हँ? छोरा युट्युबर हुने हो?
युट्युबर, आमाको युट्युबरले म वाक्क भयो भन छोरा।
पुरा यता यो कलरफुल हेर्दैछ उसले। हाम्रो बहिनीलाई त सेकेन्ड टाइम मेरो भ्लग होइन, थर्ड टाइम मेरो भ्लगमा तपाईँ।
पुरा उसलाई त युज टु भइसक्यो अब।
अब बहिनी त अनि खटाङटङ बोलिहाल्छ।
म त केही
उहाँ पनि युट्युब च्यानल छ नि त, एकता राई भनेर, होइन बहिनी? के पो छ? एकता राई?
एकता राई।
एकता राई भ्लग्स कि के पो छ?
केही छैन त्यो।
एकता राई मात्रै छ होइन? बहिनीको पनि म डिस्क्रिप्सनमा राखिदिन्छु युट्युब।
बहिनीको त पहिले अनि के अरे
मोनिटाइज भइसक्यो बहिनीको?
मोनिटाइज भएन, सबै कपिराइट म्युजिक लागेको भएको छ। मैले चाहिँ त्यो मनपर्ने मनपर्ने म्युजिक हाल्छु कि आफै।
हजुर।
भए पनि होस् भने सबै कपिराइट छ नि त, त्यही भएर भएको छैन।
हजुर। ए हो, ए।
मलाई त त्यो मेमोरीको लागि मात्र होस् भनेर।
हो नि त नि।
अनि मनपर्ने म्युजिकहरू हाल्छु मैले त्यो उसकै।
हजुर।
कपिराइट भएपछि त फेरि ऊ हुँदैन नि त, मोनिटाइज हुँदैन।
मोनिटाइज हुँदैन रहेछ।
होइन, मेरो पनि कति आएको छ त्यो कपिराइट त, तर हुन चाहिँ भयो है मेरो चाहिँ।
नि त भर्खर अस्ति नैको त्यो टुङटुङ घट्यो, त्यो नबनाएपछि अहिले चाहिँ 1.7 भर्खर के सब्सक्राइब।
अनि ऊ के अरे त्यो मोनिटाइज हुनुपर्ने त।
त्यो कपिराइट भएर नभएको क्या?
भएको छैन खै, के गर्नु धेरै कपिराइट नै छ।
Watch time.
Watch time पनि पुग्नुपर्छ त्यो।
वाच टाइम पनि, वाच टाइम पनि होइन, पहिलेको वाच टाइम पुगेको छ, किनभने पहिले पहिले भ्यू टन्नै आएको थियो तपाईँको।
मेरो भिडियो चाहिँ अब पहिला पहिलाको चाहिँ भ्युज आयो, पछिको त भ्लगमा त छैन नि त।
के अरे प्रोसेस।
अनि वाच टाइम 10K पुगेपछि मात्रै मोनिटाइज हुन्छ नि त नि। वाच टाइम 10K अनि 1K।
10K छैन, 5K 6K।
ए, 5
10K चाहिन्छ क्या वाच टाइम।
हजुर।
पुग्थ्यो होला।
पहिले पहिले पुग्थ्यो, पहिलेको उसमा।
पछि लुकाइदियो नि त।
घटेको छ अहिले त।
हो?
धेरै धेरै कम छ। पहिले 4000 कि समथिङ कति थियो होला जस्तो लाग्छ।
त्यो पहिला पहिला बनाएको भिडियो हजुरले बनाउनु भएको थियो नि, त्यो मैले हालेको थिएँ। अनि तिनीहरू 6K पुगेको थियो। फेरि एकचोटि मैले धेरै म्यासेज आएर अफ के अरे मी ओन्ली गरिदिएँ, अनि फेरि अस्ति खोलिदिएको थिएँ कि, त्यही भएर भ्यू चाहिँ गएको छैन।
ए, त्यस्तो गर्नु।
आफ्नो कामहरूलाई डिस्टर्ब नै भयो क्या, मैले बिचमा म एकदम बिजी भएँ नि त।
कपिराइट काटेर फाल्न मिल्छ नि त।
लु, भोक लाग्यो।
मैले त कपिराइट भएकोलाई मात्रै चाहिँ प्राइभेट राखिदिन्छु।
ए, त्यो गर्दा नि हुन्छ।
त्यो बिचको त्यो जस्तै एउटा भिडियो हुन्छ नि त, त्यो बिचमा कतै एक टुक्रा मात्रै कपिराइट हुन्छ नि त त्यो म्युजिकमा।
हजुर। म्युजिकहरू।
त्यसलाई मात्र हटाएर त्यो जोड्न मिल्छ।
मिल्छ हो, त्यो गर्न पनि मिल्छ हो।
त्यस्तो हो।
तर बहिनी बिस्तारै लिनुहोस् है।
तर युट्युब बनाउनु आफ्नो मेमोरी पनि हो, अब पैसा पनि भयो भने त झनै राम्रो होइन।
पैसा हो, कमाउनु पऱ्यो, गफ गर्नु पऱ्यो कि।
मेहनत गऱ्यो भने।
गफ गर्नु पऱ्यो। ज्वाइँले त खतरा बोल्नु हुँदो रहेछ ल।
होइन।
उहाँको नि युट्युब च्यानल छ कि क्या हो?
छैन, चलाउँदैन।
छैन नि। सबै नलेज रहेछ नि उहाँलाई त।
होइन, नलेज त छ।
कति भयो जापान आउनुभएको?
भयो, म त्यही 7 वर्ष।
7 वर्ष सँगै?
2017 हजुरसँगै होला।
होइन, म त 18मा आएको।
ए हो?
हजुर।
17मा।
दाइसँग।
ए, के छ?
हामीसँगै होला सायद।
कुन इन्टेक हो तपाईँ?
जुलाई।
जुलाई इन्टेकमा।
ए, सेम इन्टेकमा। ए, 2017।
दाइको कति प्रगति भइसक्यो।
मेरो प्रगति भयो।
के प्रगति? अब यहाँ प्रगति हुँदैछ त, अब हुँदैछ त, अब चाहिँ प्रगति हुँदैछ यहाँ, अब हुँदैछ नि त प्रगति। अनि ए, आउने आएर 2 इयर्स निहोङ्गो गएको होला होइन? 2 इयर्स सेमोन गएको।
2 इयर्स।
एचएममै पढ्नु भएको?
एचएममै पढ्यो होइन, निहोङ्गोको चाहिँ छुट्टै, हामी पढ्ने जस्तै नआउने अनि।
हजुर, अनि त्यसपछि एचएम पढ्नु भएको।
पढेको, अनि त्यहाँ
टोकियो आउनुभएको आउँदाखेरि नै?
अनि चिबा।
चिबा आउनुभएको?
चिबै पढ्यो, अनि के अरे ऊ सेमोन पनि
यता हेरेर बोलिदिनु न।
होइन होइन, ठिक छ, ठिक छ।
यहाँ तरकारी के अरे ऊ खाना हेरिरहेको छु, कतिखेर यो खाना पाऊँ भनेर लागिरहेको छ। यता पनि ध्यान दिनु पर्यो नि त।
पर्यो।
2 वर्ष पढ्यो, अनि त्यहाँबाट अहिलेको होटलमा सिसो भएर।
कुन होटलको हो अहिले?
अहिलेको तोबु होटल।
तोबु होटल। ए, राम्रो एकदम।
तोबु होटल।
त्यतिर त्यो लाइन छ नि, के अरे,
हो, तोबु होटल एकदमै ठुलो, एकदमै ठुलो।
त्यसकै हो।
हामी अस्ति तोबु होटलमा, कुन होटलमा बस्यौँ अस्ति?
तोबु।
बहिनीको चाहिँ अहिले कुन हो होटलको नाम?
मेरो चाहिँ कम्पनी चाहिँ सेम हो।
हजुर।
होटल चाहिँ म्यारियट होटल, टोकियो म्यारियट होटल, किता सिनागावामा छ।
ए हजुर, राम्रो छ है बहिनीको, एकदमै राम्रो छ।
के राम्रो भन्नु त्यही अहिलेको चाहिँ
एकदम
बहिनी त अहिले त जापानिज पो हुनुभएको छ त है?
स्ट्यान्डर्ड काम जस्तो लाग्छ है मलाई। एयरपोर्टतिर काम गर्ने, होटलमा काम गर्ने।
जापानमा बसेर जापानिज।
नियोनको होला।
नियोनको बहिनीको राम्रो छ, इङ्ग्लिस पनि राम्रो छ।
नियोनको
अहिले नियोनको बोल्नु पर्दैन होटलमा,
इङ्ग्लिस जापानिज सबै कति राम्रो छ त
हो र?
इङ्ग्लिस मात्रै हो, विदेशी मात्रै गेस्ट आउँछ धेरै।
बहिनीको त। हो र?
ए
ए
नियोनको त अलिअलि मात्र बेलुका डिनरमा आउँछ गेस्ट, नभए त खाइगाई गेस्ट नै धेरै आउँछ क्या।
ए फेरि इङ्ग्लिस।
फरेनर मात्रै, इङ्ग्लिस मात्र। अनि स्टाफ पनि काम गर्ने पनि अरूबाइतहरू पनि सबै इङ्ग्लिस बोल, मतलब निहुनको जान्दैन, अनि सबै इङ्ग्लिसमै हो। गेस्टको अगाडि ठुल्ठुलो इङ्ग्लिसमै बोल्ने क्या।
ए
अहिले चाहिँ त्यस्तो छ यहाँ चाहिँ टोकियो।
ए राम्रो भएछ।
ए
सेन्डाइमा पनि 50% त बोल्थ्यो इङ्ग्लिस, तर यहाँ आएपछि चाहिँ 90% चाहिँ बोल्ने इङ्ग्लिसै छ धेरै।
हजुर। ए भनेपछि एचएम पढ्नेलाई चाहिँ इङ्ग्लिस युज हुँदो रहेछ है?
अँ, यस्तो हुन्छ फेरि अब यो रिजोर्टतिर हुन्छ नि, जस्तै अब अलिक गाउँतिरको होटल, रिजोर्ट होटलमा चाहिँ त्यति साह्रो इङ्ग्लिस अब विदेशीहरू जाँदैन नि त, कोही कोही मात्र जान्छ। जापानिजहरू नै हो अब टोकियोतिर बस्नेहरू, रिजोर्टतिर जाने चाहिँ।
रिसोर्टतिर
अब विदेशीहरू चाहिँ अब जस्तै अमेरिकातिरबाट आयो, अरू कन्ट्रीबाट आयो भने चाहिँ ठक्क अब एउटा सिटी होटलमै बस्छ नि त उनीहरू। बस्दाखेरि चाहिँ अनि उनीहरूले बस्ने होटलहरूमा चाहिँ अब इङ्ग्लिस युज गर्नै पऱ्यो क्या, किनभने उनीहरूलाई अब जापान घुम्न त जाँदैछ, त्यतिको लागि जापानिज सिकेर आएको हुँदैन नि त।
ए
त्यही भएर
भनेपछि एचएम पढ्नेले त इङ्ग्लिस र जापानिज बोथ जान्नुपर्ने भयो है?
अझ
अँ, अरू अझै धेरै ल्याङ्ग्वेज जाने राम्रो, जस्तै इटालियन, फ्रेन्च हो अहिले त, अहिले धेरै
झन् राम्रो, एकदम राम्रो त्यसो भए।
है?
जानु पऱ्यो चाइनिज होइन, चाइनिज भयो भने चाइनिज र के भन्छ इङ्ग्लिस, जापानिज, अब जापानिज भइहाल्यो, त्यति जानु भने चाहिँ अझै राम्रो हुन्छ।
त्यही त है, गाह्रो गाह्रो पो छ त होटल म्यानेजमेन्ट पढ्न त।
चाइनिज पनि सेकेन्डमा आउँछ अब यो अहिले यो जापानमा चाहिँ, किनभने चाइनिजको चाहिँ ग्रुपै ल्याउँछ क्या
है?
ग्रुप ल्याउँछ,
घुमाउन, टुरिज्म गरेर उनीहरू टुरिस्टहरू जस्तो के भन्छ उनीहरूले त्यो
एजेन्टको थ्रुबाट
प्याकेज।
एजेन्टले थ्रुबाट प्याकेजमा लिएर आउँछ क्या।
प्याकेजमा लिएर आउँछ।
जस्तै 50 जना 60 जनाको ग्रुप आउँछ, तिनीहरू त अब जान्दैन नि त।
आमामा।
अनि बुढाबुढीदेखि भर्खरको कता केटाकेटी पनि हुन्छ, फ्यामिलीहरू त्यसरी ल्याउँछ। अनि उनीहरूले पनि जान्दैन, घुम्न मात्र आएको हुन्छ। त्यही भएर चाइनिज जानु भने चाहिँ चाइनाको चाहिँ आउँदैन, ताइवान पनि चाइनामै पर्छ है, उनीहरूले पनि चाइनिजै बोल्छ। हो, त्यस्तोहरूको चाहिँ अलिक चाइनिज युज हुन्छ भनौँ न।
ए
यङहरूले चाहिँ इङ्ग्लिस पनि बोल्छ, तर अलिक बुढाबुढीहरूले चाहिँ चाइनिज त्यस्तै त्यस्तै त हामीलाई आउँदैन। मलाई त अलिअलि त्यो गएकोमा चाहिँ एक वर्ष पढ्नु चाहिँ पढेको आएन कि।
चाइनिज
चाइनिज पढ्नु भएको?
अनि मेरो एक वर्ष क्लास सेकेन्ड इयरमा चाइनिज चुज गरेको, फ्रेन्च कि चाइनिज पढ्ने भनेको थियो।
होइन होला। के हो? ए
ए बहिनी त्यहाँ त्यो उस के अरे बहिनीहरूले वाइएलसीमा त उसमा सबै इङ्ग्लिस पनि पढाउँथे, इङ्ग्लिस पनि क्लास हुन्थ्यो।
अनि मैले चाहिँ वाइएमसीएमा इङ्ग्लिस पनि, इङ्ग्लिस चाहिँ कम्पलसरी भयो त। अनि इङ्ग्लिस चाहिँ कम्पलसरी भयो, टु निनेनसम्मै पढ्नुपर्ने, इचिनेन्से पनि निनेन्से पनि। अनि सेकेन्ड इयर गएपछि चाहिँ के अरे ल्याङ्ग्वेजको चुज गर्नुपर्ने कि फ्रेन्च पढ्ने कि चुगोकुको पढ्ने होइन।
चाइनिज।
चाइनिजमा जिको सेउखाइ खाने नि त, यसो सुनिहेरौँ हामी नि।
अनि मैले
ल चाइनिजमा इन्ट्रोडक्सन दिनुहोस् त।
कहाँदेखि भनेर हुन्छ नि, बेच्दै थिएँ अहिले चाइनिजहरूले हेऱ्यो भने
होइन भन्नु न हौ।
छाङछिङ सिङछिङ गर्दा
मलाई रिस उठेको निहो त आइहाल्छ, से से भन्यो होइन, त्यति भयो।
निहो भन्नु न। निहो से से thank you. मलाई पनि थाहा छ त्यो चाहिँ।
दुइटा मात्रै रहेछ त अनि।
अनि त्यो I love you भन्छ नि, वाइनी वाला थाहा छ नि।
अँ हो, दिल्ला धेरै आउँछ।
ओके पहिले
त्यो इन्ट्रेस्ट नभएपछि त्यस्तो हुँदो रहेछ क्या। पढिनँ, त्यो इन्टोनेसनहरू प्रोनाउन्सिएसन धेरै गाह्रो लाग्यो।
मेरो नाम के अरे एकता राई हो भन्नु न।
आउँदैन होला
के हो त्यो वासी एकता के के त्यस्तै भन्छ, वासी भनेको चाहिँ
वासी हो।
के भन्छ अरे अब के यो जापानमा हामी लगभग काम के अरे पढ्ने भनेको चाहिँ के हुन्छ, आफ्नो इन्ट्रेस्ट भन्दा पनि कति काम के छ भन्ने कुरो हुन्छ नि त, कति काम
त्यस्तै मलाई त आउँदैन हो।
छोरो
भोलि पाउने कि नपाउने भन्ने कुरो पनि हुन्छ, त्यही भएर पनि पढिन्छ।
हो नि। यहाँ छोराको गिफ्ट आएको छ, छ्यामा अङ्कलले दिनुभएको। लु
त्यो नयाँ ठाउँ भएर न लुगा किन्ने ठाउँ थाहा केही थाहा नभएर
हेर्नु त पापा के के छ। यो आँखा चाहिँ नि होम्बोमा हामी पनि यसमै गर्छौँ नि उसको सबै कुराहरू,
यो आँखा चाहिँ होन्पो त बच्चाको पाउने यसैमा हो,
सबै पाउनु
हरेक कुरा हामी यसको हुन्छ नि, दुधहरू देखेर।
बच्चाको खानेकुरादेखि लिएर। ल हेर,
आमामै लु ओ येल्लो येल्लो रोटी बेलो लु लो है लो है।
लु है, ल
आमामा यो ओ my God,
ठुलो, यो त ठुलो हुँदो रहेछ अनि
ठुलो हुन्छ जस्तो छ,
यो त के अरे
होइन ठिक छ।
बढ्दै गएपछि
ठुलो ठुलो भएपछि लाउँदा के अरे ग्यालिस कि के भन्छ होइन त। ए पापा देखाउनु त
ल तिम्रो लागि नाना छोरा
नाना। ओहो पछि एकदम 5 वर्ष होइन 4-5 वर्ष हुँदा पनि हुने रहेछ।
पछि होइन,
हुन्छ।
तर ठुलो पो हुने रहेछ।
पछिसम्मको साइज भनेको 82 हो, ठिकै हो।
सानो सानो त हाल्छ नि के
हो
13 केजीसम्मको 90को ठिकै हो यो
13 हो।
साइज त त्यो केजी दरले त ठ्याक्कै हुने हो, तर त्यो यसको चुकुरी नै ठुलो रहेछ क्या।
कति
साइज।
अँ हजुर।
त्यहाँनिर
यो ठुलो नै लाउने हो भाइ,
ए 90
90 ठिकै ठिकै बच्चाकै होला यो।
नहुने हो क्या
13 केजीसम्म त ठिकै हो त नि, किनभने यो त अहिले 8 केजी छ अनि 8 केजी जति छ।
8 केजी हो
ठुलै लाउने, ठुलै।
ठुलै लाउने रहेछ।
जाँच्नु पर्छ क्या। हामीले लाउँछ।
अर्को वर्षदेखि हुन्छ। होइन, यो टी सर्ट चाहिँ हुन्छ यसलाई।
यसको अलिक ए हामीले अघि वेट त हेरेँ जस्तो लाग्थ्यो।
टी सर्ट चाहिँ हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। 13 केजीसम्म।
Thank you Chhyama अङ्कललाई thank you भनिदिनु। Thank you Chhyama uncle भनिदिनु। खै thank you भनिदिनु न हौ, कस्तो हो तपाईँ त।
ए, तर हुन्छ।
ल, धेरै धेरै धन्यवाद।
धेरै
हुन्छ, हुन्छ, धन्यवाद।
एकदम ठिक छ, एकदम।
लु गाइज, हाम्रो पाहुनाहरू त जानुभयो होइन, मैले चाहिँ कस्तो इन्डिङ भिडियो बनाउनु बिर्सेछु। गफ गफ यति गफ गऱ्यौँ कि अब सबै गफ गरेको भिडियो खिच्न पनि नमिल्ने होइन। अब 1-2 घन्टाकै हुन्थ्यो होला, अनि अलिकति मैले थोरै मात्रै खिचेँ। अनि फेरि अब अर्कोचोटि भेट हुँदा नि धेरै कुरा गर्छु भनेर। ल छोरा चाहिँ हाँच्यु गर्दैछ, पुरा मक्ख भएर खेल्दैछ यहाँ। आमामामा, खुसी भएको हेर न, छ्यामा र अङ्कल आउनु भएर कम्ती खुसी भएको छैन। अनि उहाँहरू त पाहुनाहरू जानुभयो, मेरो हस्बेन्ड अब स्टेसनसम्म छोड्न जानुभएको छ है। यिनीहरू बाई बाई भिडियो बनाउनु बिर्सेछु उहाँहरूसँग। सो यति नै हो आजको हाम्रो भ्लग चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी आमा छोरा भिडियोबाट बिदा हुन्छौँ। बाई बाई, बाई गरिदिनु सानो, लु बाई बाई, बाई बाई, होइ होइ होइ।